त्यसबाट चाहिँ स्लाइसिङ गरेर चाहिँ हाल्नुपर्ने हुन्छ। अब के छ भन्दाखेरि चाहिँ एउटा फोटोसपमा यस्तो डिजाइन गरी हिजो अस्ति नै हामीले फोटोसप पढ्दाखेरि यस्तो खालको डिजाइन गर्न सक्ने भएको थियौँ। अब यस्तो खालको डिजाइन गरेर चाहिँ क्लाइन्टलाई दियौँ, क्लाइन्टले मन परायो। अब मन पराइसकेपछि अब यसलाई HTML CSS मा ढाल्नुपर्ने हुन्छ। त्यो ढाल्नको लागि चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यो सिँगै इमेज काटेर ल्याएर हाल्ने नि के, जस्तै यो इमेज, अब यो त ग्रेन कलर, यो रिफ्लेक्सन त गर्न मिल्दैन हो CSS बाट है, त्यही भएर चाहिँ यस्तोलाई चाहिँ काट्नुपर्ने हुन्छ। यस्तो यो अब यो खुट्टा यो मिलाएको दुई तिनवटा इमेज बनाएर चाहिँ गरे हो, यो छुट्टै मान्छे, यो छुट्टै मान्छे, यो छुट्टै। अब यस्तो त काट्न मिल्दैन भन्दा चाहिँ एउटा ढिक्को इमेज पाइँदैन, त्यही भएर चाहिँ यो डिजाइन गरेर चाहिँ अनि अब स्लाइसिङ गरेर
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
ढिक्को काट्नुपर्छ। अब त्यो ढिक्को काट्नको लागि चाहिँ यहाँ गएर चाहिँ क्रप टुल भन्ने छ, crop tool right mouse click गर्नुहोस्, यहाँ गएर स्लाइस टुल भनेर छ। अनि स्लाइस टुल लिँदाखेरि चाहिँ अब कहाँबाट काट्न सुरु गर्ने त, धेरै पनि नकाटियोस्, फाल्तुहरू नकाटियोस्। जस्तै मैले यहाँबाट यहाँसम्म गरेँ, यहाँबाट यहाँसम्म गरेँ, यहाँसम्म गरेँ। अब यसको नाम दिनुपर्ने छ, यसको नाम दिन राइट माउस क्लिक गर्नुहोस्, यहाँ गएर एडिट स्लाइस अप्सन भनेर छ, के दिने त नाम, जस्तै यहाँ गएर मैले लोगो भनेर दिएँ, ओके। त्यस्तै अब यो पार्ट काट्नुपर्ने छ, यो पार्ट काट्नुपर्ने छ। अब यसलाई हल्का जुम गर्नु, जति जुम गर्नुहुन्छ त्यति क्लियर हुन्छ यो काट्नको लागि चाहिँ। त्यसपछि यहाँ गएर चाहिँ मैले यति थोक काट्न सुरु गरेँ यसरी है। अब कस्तो छ भन्दा यहाँ माथि गइरहेछ, ठ्याक्क तल लिउँ, जति चाहिएको छ त्यति मात्रै, धेरै बढी पनि काटेर काम छैन। ल यो पार्ट गरेँ। अब के छ भन्दाखेरि चाहिँ अब के के पार्ट काट्नुपर्ने छ, ल मलाई यो ग्रेन कलर जस्तो लागिरहेको छ, यो कलर पनि काट्नुपर्ने छ भने मैले यसरी गरेर काटेँ। यसलाई पनि राइट माउस क्लिक गरेँ, एडिटमा गएँ, यहाँ गएर अब के राख्ने त, ल एक्टिभ भनेर राख्छु, एक्टिभ। त्यस्तै यहाँ गएँ, यति गरेर चाहिँ एउटा सानो पार्ट काटेँ र यसलाई पनि गएर एडिट गर्छु। अब यसलाई नेभिगेसन छ भने नेभिगेसन गरेँ, ठिक छ। यो एउटा स्लाइडर छ, स्लाइस भनेर ब्यानर जस्तो छ, ब्यानर यतिलाई काटेँ, खुट्टा अरूको कसैको नकाटियोस् भनेर एडिट गर्छु। अब यहाँ ब्यानर इन्टर। त्यस्तै अब के के चाहिएको छ इच एन्ड एभ्री कुरा यसरी काट्दै काट्दै गर्नुपर्ने हुन्छ। ल मैले के गरेँ भने यति पार्ट काटेको छु, अब राख्नु पर्यो भनेपछि फाइलमा जाउँ, यहाँ गएर सेभ फर वेब भनेर छ। सेभ फर वेब जब म क्लिक गर्छु त्यसपछि अब यहाँ के राख्ने त, जेपिजी पिएनजी के के राख्ने छ तपाईँको विचार। ल मैले अहिले जेपिजीमा राखेको छु र यहाँ सेभ गर्छु। यो सेभ गर्दाखेरि चाहिँ तपाईँले के थोकहरू चाहिँ विचार गर्नु पर्यो भने, जस्तै मैले डेस्कटपमा गएर चाहिँ यहाँ जानु पर्यो, यो अल स्लाइस भने र सेभ गर्छु। हेर्नुहोस् के आउँछ भने काट्या नकाट्या सबै थोक आउँछ। जस्तै यहाँ गएर इमेज भन्ने इमेजेस भनेर आउँछ। इमेजेसमा यो मैले लोगो काटेको थिएँ, ब्यानर काटेको थिएँ, तर यिनीहरू काटेको थिएँ थिइनँ नि त, सबै काट्या नकाट्या सबै आउँछ। त्यसैले त्यो चाहिए होइन, मैले यसलाई डिलिट गरेँ। फेरि यहाँ जान्छु, फाइलमा गएँ, सेभ फर वेब भनेर छ, सेभ फर वेब भनेर छ। सेभ फर वेबमा फेरि अब चुज गर्ने आफ्नो फाइल, अनि यहाँ जान्छु अल युजर स्लाइस, मैले जे जे चुज गरेको छु त्यो चाहिँ काट्ने। अर्को यहाँ सेलेक्टेड स्लाइस भनेर चाहिँ अन्तिममा मैले जे सेलेक्ट गरेको छु त्यो काट्ने। ल अहिले मलाई चाहिएको छ all user slice, all user slice र सेभ गरेँ। अब मैले जे जे इमेज काटेको छु त्यो त्यो कुराहरू चाहिँ आउँछ। जस्तो यहाँ गएँ, यहाँ गइसकेपछि यहाँ गएर जान्छु, सर्च भन्ने गरेँ, किनभने यसलाई रिनेम गराएर रहेछु। त्यस्तै लोगो गरेँ, ब्यानर गरेँ, अडियो यिनीहरू सबै गरेको छु। त्यस्तै यो एक्टिभको कन्सेप्ट, यो एक्टिभको कन्सेप्ट पनि भएको छैन, ल डिलिट गरौँ, पछि गरौँ। ल यति पार्ट गरेको छु। अब मलाई के चाहिएको छ भन्दा एउटा डेस्कटपमा गएर चाहिँ एउटा पेन्टागन भनेर लेख्नु पर्यो। ल जाउँ यहाँ गएर पेन्टागन भनेर गरेँ, ठिक छ। अब यो भित्र एउटा फर्स्टमा चाहिँ एउटा CSS folder भनेर बनाउनु पर्यो, किनभने सबै जे जे CSS छ सबै यसमा राख्ने। त्यस्तै अब भोलि पर्सि जाभास्क्रिप्ट होला, इमेजेस होला, ल इमेजेस भन्ने गर्छु। अब यो इमेजेस नगरे पनि हुन्थ्यो, मैले यो मिनिमाइज गरेँ, यहाँ एउटा इमेजेस भनेर आएको थिएँ, यसलाई नै ड्र्याग गरिदिएँ, किनभने यही पार्ट चाहियो। ठिक छ। अब मलाई के चाहियो भन्दाखेरि ड्रिमवेभर खोलेँ, यहाँ जान्छु, फाइलमा न्यू गर्छु, कुनै HTML document, control an गरेँ, CSS document, यसलाई सेभ गर्छु।
डेस्कटपको पेन्टागन भन्नेमा सिएसएस पार्टमा सिएसएस। अब फेरि यहाँ एचटिएमएललाई सेभ गर्छु, यसलाई चाहिँ बाहिरै गरिदिउँ। यहाँ बाहिर कुनै एचटिएमएल सेचटिएमएल बनाइराख्नु पर्दैन। यहाँ गरेर ल इन्डेक्स पेन्टागन नगर्नुहोस्, यो भने इन्डेक्स पेज हो, होम पेज भएको कारण। त्यस्तै यो फाइल र यो फाइललाई लिङ्क गर्नुपर्ने छ। लिङ्क गर्नको लागि लिङ्क रिलेसन स्टाइल सिट
यो पनि बिग्रियो यो लिङ्क दिएकै नमिलेको कि के भयो?
कुन चाहिँ यो लिङ्क दिएको हुनुहोस्
त्यो एक्सपर्टवाला खोल्दै खोल्दैन क्या। अस्ति खोलेको थियो, आज खोल्दै खोल्दैन, गर्नु पनि खोल्दैन कि।
एक्सटर्नलबाट। ल मैले आएँ। त्यसपछि ब्राउजमा गएँ। ब्राउजमा गइसकेपछि जस्तै डेस्कटपको मेरो के छ, अब मैले डाइरेक्ट सिएसएस भनेर सिएसएस स्ल्यास स्टाइल सिट भनेर चाहिँ गर्न सक्छु, तर ड्रिमवेभरले यो सुविधा दिएको छ, यसरी नै गरेँ र गएर क्लोज गरेँ।
पेन्टागन पेन्टागन। हजुर हजुर
ठिक छ। अब यतिलाई चाहिँ म आउटपुट गरेर हेर्छु हाम्रो के आउँछ। यहाँ गएर पेन्टागन, अब पेन्टागनको चाहिँ खास आउटपुट कस्तो आउनु, खास कस्तो आउनु पर्ने हो भने चाहिँ यस्तो आउटपुट आउनुपर्ने। अहिले हाम्रो आएको छ यस्तो ब्ल्याङ्क, तर हामीले आउटपुट आउनुपर्ने यस्तो, किनभने हाम्रो यो ब्याकग्राउन्ड यस्तै छ, यहाँ ब्याकग्राउन्ड कलर यस्तै छ।
हजुर।
अब ब्याकग्राउन्ड कलर त्यो चाहिएको छ भने मैले यो आइड्रपर लिन्छु, यो ब्याकग्राउन्ड कलर निलो, यो निलो कलर ठ्याक्क थाहा पाइयो नि त, यही कलर भनेर कपी जाउँ। अब हाल्नु, अब स्टाइलमा यहाँ गएर फर्स्ट त एस्ट्रिक मार्जिन
0 padding 0।
padding 0 अनि गएर क्लोज गरेँ। अब कुनै एउटा डट पेज वा केही भनेर बनाएँ, यस सरी अब पहिले बडी के गरिदिउँ,
Background background body background होइन।
यही गरिदिएँ। अब यहाँ के छुट्यो, ह्यास छुट्यो,
हो, यस्तो यस्तो एक एकवटा छुट्यो भने बिग्रिँदो रहेछ क्या, पुरै सबै यताउता नदेखेको हुन्छ।
बिग्रिन्छ। अब गएर रिफ्रेस गरेँ, आयो। त्यस्तै यहाँदेखि यहाँसम्म विथ कति छ, अब हिजो अस्ति नै हामी अरे अरे भनेर गर्थ्यौँ, अब स्योर छ क्या। अब के स्योर छ भन्दा नि हामीसँग यहाँ स्केल छ, कन्ट्रोल are scale हट्यो, कन्ट्रोल are scale ल्याएँ। यहाँ राइट माउस क्लिक गर्छु, पिक्सेलमा चाहियो हामीलाई, भनेपछि यो लिन्छु। अब यहाँदेखिको यहाँसम्म कति छ त,
माथि आइरहेछ
त्यहाँ माथि आएर 104 भने 1004 भनेपछि डट पेज यसको विथ कति त,
1004 रहेछ पेज 1004
यस हाइट के त, हाइट थाहा छैन।
एक्स
अनि अब बिचमा ल्याउनु पर्यो margin auto, background colour के छ, व्हाइट।
वाइट। त्यो इफेक्टहरू भयो, डट डट इफेक्ट भयो भने चाहिँ त्यही इमेजै सानो आउने है।
हजुर। ल अब यो पार्ट गरिरहेको छु, यहाँ गएर चाहिँ डिआइभी क्लास के बनाएको छु, पेज। अब पेज बनाएको छु, गएर इन गरेँ। त्यसपछि अब के चाहियो भन्दाखेरि यहाँ माथि जाउँ, यहाँ माथि गएर चाहिँ हेडर पार्ट चाहिँ यहाँदेखिको यहाँसम्म भनेपछि मैले यहाँदेखिको यहाँसम्म लिन्छु। कति छ हेरेर 119,
115 ए 100
म तल तल 119 px height नापेँ है।
हाइट
अब हाइट नाप्दाखेरि चाहिँ जस्तो यहाँ गएँ, यहाँ गएर चाहिँ ल
भनेर बनायो।
हेडर भनेर बनाएँ। अब हेडरको हाइट त फिक्स दिनु पऱ्यो नि त, पेजको पो त फिक्स छ नि, हेडरको हाइट त फिक्स छ। त्यही भएर चाहिँ सिएसएसमा गएँ, यहाँ गएर हेडरको हाइट 119 px र क्लोज गरेँ,
क्लास भयो भने डट दिने, क्लास भएन भने त्यत्तिकै राख्ने है।
त्यत्तिकै राखिदिनु। अब गएर रिफ्रेस गरेँ, यस्तो आयो। तर हेर्नुहोस् त यहाँ माथि ग्याप छ नि,
मार्जिन छ, मार्जिन
यहाँ ग्याप छैन।
छ छ
अब के गर्न सकिन्छ, हेडरको मार्जिन पनि गर्न सकिन्छ, तर म के गर्छु भन्दाखेरि चाहिँ यो पेजकै मार्जिन गरिदिन्छु। उही कुरा हो। भनेपछि मार्जिन अटो राइटले लेफ्टलाई अटो गर्छु, माथिलाई 10 px तल झारिदिएँ, अनि गएर रिफ्रेस गर्छु, माथिबाट तल झऱ्यो। ठिक छ। ल अब यो भित्र पनि दुईवटा पार्ट छ, एउटा यो पार्ट अनि एउटा यो पार्ट, अनि यो पार्टमा पनि यो पार्ट र यो पार्ट छ,
भने चाहिँ यो हेडरभित्रै बनाउनु पऱ्यो।
हेडरभित्रै भनेर बनाउनु पर्यो।
र हेडरभित्र बनाउनुको लागि मैले के गरेँ भन्दा यहाँभित्र गएँ, यहाँभित्र गइसकेपछि div class logo र लोगोलाई इन गर्छु। अब यहीभित्र पस्नु पर्यो, यहीभित्र पस्न होला ahref link दिएको index.html, त्यो लोगोलाई क्लिक गर्दाखेरि चाहिँ त्यही पेज खुल्छ। भनेपछि इमेजको लिङ्क दिनु पर्यो, img src, browse गरौँ, पेन्टागनमा जाउँ, इमेजभित्र यहाँ गएर लोगो, अल्टरनेटिभ राख्नु राम्रो, टाइटल राख्नु राम्रो, अनि गएर क्लोज गरेँ। ठिक छ, यति पार्ट गरेको छु, यहाँ गएर रिफ्रेस गरेँ। अब हेर्नुहोस् त, यहाँ त यति माथि एउटा ग्यापिङ आएको छ, यहाँ एउटा ग्यापिङ आएको छ नि, हाम्रो पनि त्यही मिलाउनु पर्यो। अब त्यो मिलाउन मैले यहाँबाट यहाँसम्म नाप्छु, मैले यहाँ गएँ, यहाँबाट यहाँसम्म नापेँ, कति छ 13 हाइट है। तर तपाईँले यहाँबाट काट्नुभएको छ नि तपाईँको विचार, मैले 13 गरेँ भन्दैमा तपाईँले 13 गर्ने होइन नि त, मैले किनभने मैले यहाँबाट काटेको छु क्या, यहाँबाट काटेको छु होइन त, त्यही भएर मैले यदि यहाँ तलबाट काटेको भए तलबाट लिनु पर्थ्यो। ल मैले यहाँ 13 गरेको छु, यहाँ चाहिँ यहाँबाट नाप्छु 20 गरेको छु। भनेपछि क्लास दिएको छु एउटा लोगो भनेर, ल लोगोलाई जाउँ, डट लोगो, यसको फ्लोट कता लेफ्टपट्टि, त्यसपछि यहीँ गएर प्याडिङ दिन पाइयो, प्याडिङ माथिबाट 10 px, राइटबाट 0 px, बटमबाट 0 px, लेफ्टबाट 20 px। ल मैले यसरी दिएको छु अनि गएर रिफ्रेस गरेँ, आयो बिचमा। ठिक छ, ल यो पार्ट गरेको छु, अब यो पार्ट गर्नुपर्ने छ। अब यसलाई एउटा सिङ्गल डिभिजन राइट पार्ट दिउँ अनि राइटभित्र फेरि डिभिजन गरौँ, सजिलो हुन्छ। त्यसैले के गर्छु र यहाँ गएर डट राइट, यसको फ्लोट कता राइट पार्ट, अनि क्लोज गरेँ। ठिक छ, यहाँ डिभिजनभित्र गएँ, यो क्लोजिङ गरिदिएँ, यहाँभित्र गएँ div class, यहाँ गएर राइट गरेँ अनि राइट गरेँ इन गर्छु। अब राइटभित्र पनि दुईवटा पार्ट छ, एउटा डेट पार्ट छ, त्यसैले म के गर्छु div class date. अब डेटको विथ र हाइट कति छ नाप्नु पर्यो कि, यहाँबाट नाप्ने यसरी 168 36 भनेपछि डेट डट डेट, यसको विथ 168 168 px, height 38 px। Background colour के छ त यो, भनेपछि आइड्रपर लिन्छु, यहाँ गएर क्लिक गर्छु, यो पार्ट ह्यास फलाना, अनि गएर क्लोज गर्ने। अब यति पार्ट गरेर एकचोटि फेरि गएर रिफ्रेस गर्छु, यहाँ गएर रिफ्रेस, यहाँ गएर रिफ्रेस गर्ने, टाँसेर आयो। अब यसलाई त ग्यापिङ दिनु पऱ्यो, यहाँ माथिबाट ग्यापिङ दिनु पऱ्यो, यो दिनु पऱ्यो, अब यसलाई पनि दिनु पऱ्यो, यसलाई पनि दिनु पऱ्यो। हामीलाई सजिलो के हुन्छ, राइटलाई प्याडिङ दिए भइगयो नि, होइन त। भनेपछि राइटको प्याडिङलाई म नापेर गर्छु, 10 px हालिदिँदा ठ्याक्क ठिक होला। ल राइटको प्याडिङ 10 px। अब यति थोक गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, ग्यापिङ। ठिक छ। अब यहाँ गएर कुनै टेक्स्ट लेख्नुपर्ने छ, टेक्स्ट लेख्नको लागि अब यो फोटोसपमै गरेको फाइल भएको कारण चाहिँ यहाँ गएँ, यहाँ गएर क्लिक गर्छु, कपी कति रहेछ 14 भनेपछि जाउँ यो भित्र गएर चाहिँ डेटभित्र गएर पेस्ट गरेँ। अब गएर रिफ्रेस गर्छु, लेफ्टबाट आइरहेछ, सेन्टरबाट आउनु पऱ्यो, माथिबाट ग्यापिङ दिनु पऱ्यो। भनेपछि यो डेट भन्ने क्लास यसको तपाईँले टेक्स्ट डास अलाइन सेन्टर, त्यसपछि प्याडिङ टप माथिबाट दिनुहुन्छ 10 px। अब यसरी दिनुभयो। अब यहाँ गएर रिफ्रेस गर्नुहुन्छ, हाइट पनि बढ्यो नि त, प्याडिङले हाइट पनि बढाउँछ हजुर, त्यही भएर बक्स साइजिङ बढाउनुहोस्।
बक्स
यो पार्ट गर्नुभयो, अब गएर रिफ्रेस गर्नुहुन्छ, जस्ताको त्यस्तै आयो। प्लस फन्ट फ्यामिली अर्कै छ, यहाँ हेर्नुहोस् त, यो फन्ट फ्यामिली छ, यो सबै उसमा यही युज गरिरहेको छ। त्यसैले म के गर्छु, डाइरेक्ट बडीमा गएर गरिदिन्छु, बडीको फन्ट फ्यामिली फलानु, अनि गएर क्लोज गरेँ। अब यति पार्ट गरेर यहाँ गएर रिफ्रेस गरेको छु, अब त्यही आयो। फन्ट साइज कति छ त, त्यो पनि हिसाब गर्नुपर्ने हुन्छ। ल फन्ट साइज अलिकति सानै छ भनेपछि फन्ट ड्यास साइज राखिदिनुहोस्,
14.।
14 13 के गरौँ हेरौँ, 14 रहेछ भनेपछि 14 गरेँ। अब गएर रिफ्रेस गर्छु, ठ्याक्क भयो। त्यस्तै ल यो पार्ट गरेँ। अब के चाहियो भन्दा तल बक्स चाहियो। अब त्यो बक्स ल्याउनको लागि त फर्म भनेर बनाउनु पर्यो। अब फर्म बनाउनको लागि चाहिँ यहाँभित्र गएँ, फर्म र फर्म गएर इन गर्छु। अब यहाँ गएर इनपुट टाइप के गर्ने त, त्यो टेक्स्ट हो वा सर्च लेख्दा पनि हुन्छ। यसको नाम के दिने, सर्च भनेर दिएँ। यसको प्लेस होल्डर सर्च भनेर दिएँ, प्लेस होल्डर पछि आउटपुट त्यहाँ त्यस्तै देखिन्छ र गएर क्लोज गरेँ। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेर चाहिँ यस्तो आयो। अब यसलाई त यहाँसम्म पुगाउनु पऱ्यो नि त, डेकोरेसन मिलाउनु पऱ्यो, विथ मिलाउनु पऱ्यो, हाइट मिलाउनु पऱ्यो। अब त्यसरी पनि गर्न मिल्छ। अब यहाँ गएर चाहिँ एउटा क्लास गर्न पनि मिल्छ वा फलानाको इनपुट भनेर पनि गर्न मिल्छ। त्यो अर्को उसमा गर्न, अहिले क्लास बनाएर गरौँ।
सो इच एन्ड एभ्री त्यो के भन्छ फिल्डको लागि चाहिँ फर्म खोल्नै पर्छ।
फर्म खोल्नै पर्छ।
जस्तो एउटा बटन बनाउनलाई त बटन राख्नुलाई
होइन, यस्तो हुन्छ क्या, यहाँ तपाईँले कुनै डाटाहरू दिनुहुन्छ नि, तपाईँले राम भनेर दिनुभयो, उहाँलाई सीता भनेर दिनुभयो, त्यो त एउटा कुनै डाटा दिएको हो नि त, त्यो बनाउन फर्म नै हो क्या, अरू कुनै मेथडै छैन,
हजुर।
भन्नाले केही फिलअप गर्ने टाइपको बक्स छ भने चाहिँ फर्म।
त्यस्तो
त्यो फर्मै बनाउनु पर्छ।
त्यस्तो फर्म यो बाहेक अर्को चेक बक्स टाइपको तिनीहरू पनि
होइन, त्यो त एलिमेन्ट भयो, फर्मकै एलिमेन्ट भयो क्या।
हजुर,
त्यो पनि त उसले यो चेक गर्यो, उसले अर्कै चेक गर्छ, डाटा त केही न केही गयो नि त।
डाटा पास गर्नलाई
डाटाको पास गर्न फर्म चाहिन्छ, न त भने काम गर्दैन, एलिमेन्ट मात्र लेखेर काम गर्दैन।
सरले चाहिँ बोर्डर बक्स मात्रै ल्याउने त्यसो भए
हजुर, अब यहाँ गएर चाहिँ मैले के गरेँ भन्दा चाहिँ यति पार्ट गरेँ, यहाँ गएर क्लास गर्छु सर्च, यसरी। ल सर्च लिएँ, यहाँ जान्छु डट सर्च। यसको अब विथ कति गर्ने त, अब यसको विथ 168 माथिकै अनुसार छ र गएर क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, ठुलो आयो। अब के छ भन्दा माथिबाट यहाँ कति छ हाइट, यसको कति छ भनेर नाप्नु पर्यो, माथि अनुसार छैन होला। हाइट यसको 22 होला भनेपछि यसको हाइट यहाँ गएर 24 दिएँ र क्लोज गरेँ।
21
अब गएर रिफ्रेस गर्छु, ठुलो आयो, ठिक छ। अब माथिबाट अलिकति ग्यापिङ गर्नुपर्ने छ भनेपछि यसकै तपाईँले मार्जिन टप र 10 px गर्नुभयो नापेर, अनि गएर रिफ्रेस गर्नुहुन्छ, ग्यापिङ आयो, ग्यापिङ छ, अझै बढी रहेछ ग्यापिङ, त्यो नापेर गर्नुहोस्। त्यसपछि के छ यहाँ सर्चमा पनि ग्यापिङ छ नि, यहाँ अगाडि ग्यापिङ हाम्रो के छ, टाँसिएर आयो, टाँसिएर आयो हो।
स्याडो
त्यो नटाँसिनको लागि त हामीले के गर्नु पर्यो, प्याडिङ लेफ्ट गर्नु पर्यो। ल प्याडिङ लेफ्ट यहाँ गएर चाहिँ तपाईँले 15 px वा 10 px भनेर यसरी गर्नुभएछ। अब गएर रिफ्रेस गर्नुहुन्छ, ठिक छ। यहाँ हेर्नुहोस् त, प्याडिङ बढाउने बित्तिकै यो र यो अघि इक्वल थियो, अब बढ्यो नि, किन प्याडिङले त बढाउँछ नि त। भनेपछि अब फेरि बक्स साइजिङ गर्नु पर्यो, बक्स साइजिङ बोर्डर बक्स, अनि गएर रिफ्रेस गर्नुभयो, अब ठ्याक्क ठिक छ, ठिक छ। ल यति पार्ट गर्नुभयो। अब मलाई के चाहिएछ, यो आइकन ल्याउनु पर्नेछ है। अब यो आइकन ल्याउनको लागि एउटा कस्तो त्यो क्लिक बटन होइन क्या, यो क्लिक बटन केही पनि होइन, एउटा यो सर्च भनेर देखाएको मात्रै हो। हजुर, अब त्यही भएर चाहिँ के गर्न पाइयो भन्दा त्यसकै भित्र हाल्न पाइन्छ कि यसरी, यसकै भित्र यहाँ IMGSRC गरेर होइन, CSS बाट। अब CSS बाट हाल्नको लागि यसको ब्याकग्राउन्ड अनि यहाँ गएर URL, अघि मैले काटेको थिएँ यो, र गएर क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, तपाईँको यस्तो आयो, रिपिट आइरहेछ, मलाई एउटा मात्रै चाहिएको छ भनेपछि यहाँ गएर नो रिपिट र नो रिपिट गरेँ। अब गएर रिफ्रेस गर्छु, एउटा मात्रै आयो।
अगाडि
अब यसलाई त यहाँबाट ल्याउनु पर्ने छ नि त, भने इमेजको पोजिसन पनि ब्याकग्राउन्डमा दिन पाइन्छ क्या, त्यही दिएको हो मैले। अब त्यो इमेजको पोजिसन दिनको लागि चाहिँ तपाईँले यहाँ गएर चाहिँ जस्तै राइट गर्नुभयो, यसरी डाइरेक्ट राइट गर्नुभयो र सेभ गर्नुहुन्छ। अब त्यो जान्छ राइटमै जान्छ कि, तर राइटमै टोटल राइटमा छ त छैन नि त। त्यसैले के दिनु पर्यो, भ्यालु दिनु पर्यो, राइट नगरेर चाहिँ भ्यालु दिनु पर्यो। जस्तै मैले यहाँ गएर 140 px यसरी गरेँ अनि गएर रिफ्रेस गर्छु, 140 त्यहाँसम्म पुगेको रहेछ, ल 110 गरौँ अनि गएर रिफ्रेस गर्छु, यसरी सर्यो, ठिक छ। अलिकति कस्तो छ भन्दाखेरि बोर्डर पनि अलिकति मिलिराखेन, बोर्डर आफैले मिलाउनु पर्यो। भनेपछि यहाँ गएँ, यसको बोर्डर 1 px solid SCCC। ल यो पार्ट गरेको छु अनि गएर रिफ्रेस गरेँ, अब यस्तो आयो। ठिक छ। ल अब मलाई के चाहिएको छ भन्दा अलिकति बढी नै भइरहेछ, यसलाई 120 सम्म गरिदिउँ, 120 सम्म, अनि गएर रिफ्रेस गरेँ यस्तो। अब माथिबाट तल झार्नको लागि चाहिँ तपाईँले के गर्नु, यसकै पछाडि गएर ल माथिबाट कति झार्ने त, जस्तै यहाँ गएर मैले 2 px गरिदिएको छु भने अब माथिबाट तल झार्दा 2 px तल झऱ्यो नि त, अझै 4 px 10 px गऱ्यो भने तल झर्छ जस्तै है। यसरी सार्न मिल्यो। मलाई सार्नु पर्ने छैन भनेपछि मैले यहाँ गएर चाहिँ 0 नै गर्छु, यहाँ होइन, यहाँ गएर चाहिँ 0 गर्छु वा 1 गर्छु। अब गएर रिफ्रेस गरेँ, यसरी आयो। ठिक छ। अब यसमा के छ भन्दाखेरि स्याडो पनि छ नि त, बक्स स्याडो भनेपछि बक्स स्याडो पनि हाम्रो ठ्याक्क टेक्स्ट स्याडो जस्तो दिने मिल्छ। यहाँ गएर बक्स स्याडो गरेँ, कति गर्ने त 2 px 2 px, right left top र बटम। अब 2 px blur कति पार्ने अनि कुन कलर गर्ने त, जस्तै मैले यहाँ गएर चाहिँ यो कलर गरेको छु अनि क्लोज गरेँ। अब गएर यहाँ गएर रिफ्रेस गर्छु, स्याडो आउँछ कि आउँदैन, आयो स्याडो, यसरी हुन्छ। त्यस्तै अब यहाँ गएर चाहिँ केही भ्यालुहरू हालेँ अनि गएर इन्टर गर्छु, गयो नि भ्यालु। तर तपाईँले यदि यहाँ गएर चाहिँ फर्म युज गर्नुभएको छैन, यो फर्म गर्नु भएन, यो फर्म गर्नु भएन, इन्टर गर्छु, केही भ्यालु दिएँ र इन्टर गरौँ, गयो त गएन। त्यही भएर फर्म अनिवार्य रूपमा चाहिन्छ। यति पार्ट गरेर रिफ्रेस गरेको छु। ल यति हेडर पार्ट भयो हाम्रो। अब मलाई के चाहियो भने ठ्याक्कै एक्ज्याक्ट जस्तो छ त्यस्तै छ नि, यी चाहिँ एभ्री कुरा नापेर गर्नुपर्छ क्या। यस्तै एउटा घटना भएको थियो, मैले भयो भन्छ, क्लाइन्टले भएन भन्छ, किन भन्दा यो त स्केल लिँदो रहेछ अनि नाप्दो रहेछ क्या, यसरी हैरान पार्छ क्लाइन्टले त। के के गर्छन् के के गर्छन् उठपटाङ कामहरू। ल अब यो गरेर चाहिँ यो राइट पार्ट पनि सिद्धियो हाम्रो, हेडर पार्ट पनि सिद्धियो। यसरी मुन्दाखेरि राम्रो, खोल्दाखेरि हुन्छ डबल क्लिक गरेर। ल मैले के गरेँ, अब यहाँ गएर नेभिगेसन पार्ट गर्नु पर्छ भने नेभिगेसन खोलेँ। अब नेभिगेसनको लागि फर्स्ट युएल गर्छु, युएल गरेँ इन गरेँ। अब यहाँ LIAHRFS र गएर क्लोज गरेँ। अब यो मेनुहरू चाहिएको छ। अब यो मेनु ल्याउनको लागि अब फोटोसप भयो एउटा के फाइदा छ भन्दाखेरि यसरी कपी गर्न पाइयो, यहाँ गएर पेस्ट गरेँ। ठिक छ। अब यही पार्ट बारम्बार रिपिट छ, कहाँ कहाँ जान्छ। ल अब इन्डिङ पनि गर्नुपर्ने छ, इन्डिङ पनि गरिदिउँ। यो पार्ट गरेँ, अब गएर रिफ्रेस गर्छु, यसरी आउँछ। अब यसलाई मिलाउनु पर्ने भयो। अब यसलाई मिलाउनको लागि चाहिँ यहाँ गएँ, यहाँ गएर चाहिँ नेपको युएल फर्स्ट त नेपकै दिउँ। नेपको हाइट कति त, हाइट नाप्नु पर्यो। नाप्नको लागि फेरि यो मार्केट टुल लिनुहुन्छ, यहाँ गएर यहाँसम्म नाप्नुहुन्छ, कति रहेछ, 37 रहेछ। इच एन्ड एभ्री कुरा नापी नापी गर्नुपर्छ क्या। ल ओभरफ्लो हिडन गरिदिइहालौँ किनभने बढ्ला भनेर। फेरि यहाँ गएर नेपको युएल यसको लिस्ट स्टाइल नन र क्लोज गरेँ। नेपको युएलको एलआई यसको फ्लोट लेफ्ट वा डिस्प्ले इनलाइन गर्दा पनि हुन्छ। नेपको युएलको एलआईको ए यसरी, यसको टेक्स्ट डेकोरेसन नन, यसको कलर एस एफएफएफ, ल प्याडिङ 15 px। यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, यसरी आएछ। अब यो किन यसरी आयो भने व्हाइटमा व्हाइट गयो क्या। फर्स्ट त के चाहियो भन्दा यसको ब्याकग्राउन्ड युआरएलमा गएँ, यहाँ गएर नेप भनेर छ, नेप लिएँ र क्लोज गर्छु। अब गएर रिफ्रेस गर्छु, यसरी आयो।
ठिक छ, यहाँ एक्टिभ पार्ट के छ भन्दाखेरि यस्तो पार्ट छ। अब एक्टिभमा पनि ग्रेडियन्ट कलर युज गरिएको छ। अब ग्रेडियन्ट कलर युज गर्नको लागि ल जस्तै मैले यो टुल लिएँ, यहाँ गएर चाहिँ ल यति पार्ट लिन्छु, यति पार्ट लिएँ, राइट माउस क्लिक गर्छु, यहाँ गएर एडिट एक्टिभ। अब यो पार्ट फेरि त्यही फाइलमा गएर हाल्नुपर्ने छैन, फाइलमा गएँ, सेभ फर वेब गर्छु। अब सेभ फर वेब गर्दाखेरि चाहिँ ल यहाँ गएर चाहिँ ल जेपिजी नै गरेको छु र सेभ गर्छु। अब यो त हामीले एउटा मात्रै हो नि त, भनेपछि यहाँ गएर सेलेक्टेड गरेँ, पेन्टागनभित्र गएर चाहिँ सेभ गरिदिन्छु। ल यो पार्ट गरेँ। अब एक्टिभको कन्सेप्ट गर्नुपर्ने छ भने एक्टिभमा गएँ, यहाँ गएर क्लास एक्टिभ, एक्टिभको पनि ए भनेर गर्नु पर्यो। भनेपछि यहाँ जाउँ, यहाँ गएर चाहिँ डट एक्टिभको पनि ए, यसको ब्याकग्राउन्ड युआरएल, अब यहाँ गएँ एक्टिभ र गएर क्लोज गर्छु। ल यति ए नि हो, यहाँ गएर रिफ्रेस गरेँ यस्तो आयो। अब यहाँ डबल बोर्डर यस्तो आइरहेको छ किनभने माथिबाट अलिकति ग्यापिङ दिनुपर्ने छ। ल जहिले पनि माथिबाट ग्यापिङ दिन प्याडिङ टप युएलमा गर्नु पर्यो। ल युएलमा 6px यसरी गरेको छु र सेभ गर्छु। अब गएर रिफ्रेस गर्छु, यसरी झऱ्यो। ठिक छ। ल माथि र तल अझै अलिकति ग्यापिङ दिनुपर्ने छ भने के गर्छु, यहाँ 15 दिएको छु, माथि र तल 5px, right र लेफ्टमा 15px, अनि गएर रिफ्रेस गर्छु, ठ्याक्क यस्तो आयो। अब यसलाई होभर गर्दाखेरि यही हुनुपर्ने छ। अब यही हुनुको लागि त तपाईँले के गर्न पाउनुहुन्छ भन्दाखेरि यसैमा गएर यति पार्ट कपी, यसको कमा गरेर यसको होभर। अब यति गर्नुभयो, यहाँ गएर रिफ्रेस गर्नुहुन्छ, यो गरे हो खास। ठिक छ। ल यो पार्ट गर्नुभयो, यो पार्ट, यो पार्ट, यो पार्ट चाहियो, तिनवटा पार्ट छ। भनेपछि कन्टेन्ट बनाऊ अनि content left, content middle, content right भनेर बनाउनु पर्यो। ल जाउँ, त्यो बनाउनको लागि चाहिँ यो नेभिगेसन पार्ट पनि मैले इन गरेँ, यहाँ गएर गर्नु पर्यो। यहाँ गएर गर्नको लागि नेभको नेभ होइन, यहाँ गएर डिभिजन क्लास, यहाँ गएर कन्टेन्ट भनेर गर्छु र गएर इन गर्छु। अब यो कन्टेन्ट भनेर दिएको छु, कन्टेन्टको चाहिँ डिभिजनभित्र पसेर डिआइभी क्लास कन्टेन्टको लेफ्ट क्लोज गरेँ। त्यस्तै कन्टेन्टको लेफ्ट भने जस्तै कन्टेन्टको मिडिल, कन्टेन्टको मिडिल, कन्टेन्टको राइट, जे नाम दिँदा पनि हुन्छ, यही नै दिनुपर्छ भन्ने छैन, राइट। ल अब यति पार्ट गरेको छु। फर्स्ट त कन्टेन्ट भनेर को गर्नु पर्यो भनेपछि सिएसएसमा गएँ, डट कन्टेन्ट कन्टेन्ट, त्यसपछि डट कन्टेन्टको लेफ्ट। ल यहाँ अब यति पार्ट गरेँ, यसको ब्याकग्राउन्ड यो कलर राख्छौँ कन्टेन्टको भनेपछि आई ड्रपरमा गएँ, यहाँ गएर चाहिँ यो कलर पिक गरौँ, यो कलर पिक गरेँ, यसरी यो कलर पिक गरेँ, यहाँ गएर चाहिँ यति पार्ट कपी, यो कन्टेन्ट टोटलको गरेँ, यसको ब्याकग्राउन्ड फलानु। अब यसको ओभरफ्लो हिडेन गरिदिइहालौँ, नत्र भने क्लियर गरेर गर्नु पर्थ्यो। र फेरि यहाँ गएर फ्लोट, यसको विथ कति, अब त्यो पनि नापेर गर्नुपर्छ, अन्दाजी गर्ने होइन। विथ कति त भनेपछि यहाँ जाउँ, यहाँ गएर चाहिँ यो टुल लिन्छु, यहाँदेखिको यहाँसम्म नाप्छु, कति विथ 230 भनेपछि यहाँ गएर 230 px। ल क्लोज गरेँ। अब जाउँ यहाँ गएर कन्टेन्ट लेफ्टमा गएर चाहिँ काम गर्न सुरु गरौँ। फर्स्ट काम के चाहियो भन्दाखेरि our features भनेर अनि यो मेनु बनाउनु पर्नेछ। अब त्यसको लागि चाहिँ मैले के गर्छु, ल यो टी लिएँ, के लेखेको छ, ल यो पार्ट कपी, जाउँ यहाँ गएर चाहिँ H3 दिएँ अनि पेस्ट गर्छु। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, यस्तो आयो। ठिक छ, यसलाई मिलाउनु पर्ने हुन्छ भनेपछि यहाँ गएँ, कन्टेन्ट लेफ्टको पनि H3, content dot content लेफ्टको पनि H3, यसको ब्याकग्राउन्ड कलर के त त्यो कलर, यसको टेक्स्ट कलर के त #FFF र क्लोज गरेँ। अब कन्टेन्टको यो कलर चाहियो भनेपछि फेरि आई ड्रपर लिएँ, यहाँ गएर टिक लाउँछु, यो कोड कपी, यसको ब्याकग्राउन्ड भनेपछि यहाँ गएर ह्यास फलानु, यति पार्ट गरेर यहाँ गएर रिफ्रेस गरेपछि यस्तो आयो। ठिक छ, यहाँ के छ, माथि ग्यापिङ छ नि, भनेपछि ग्यापिङ दिनु पर्यो। मार्जिन टप कति दिने ल नापेर दिनुहोस्, मैले अहिले 15 भनेर दिएको छु। अनि गएर रिफ्रेस गर्छु, आयो ग्यापिङ। प्लस के छ भन्दाखेरि चाहिँ यो अलिकति ग्याप छ, सेन्टरमा ठ्याक्क छैन क्या, त्यही भएर हामीले पनि हाल्नु पर्यो। अब हाल्नको लागि त फर्स्ट त यसको फन्ट ड्यास वेट बोल्ड छ क्या, नर्मल पार्नु पर्यो। त्यसपछि प्याडिङ लेफ्ट कति गर्ने त, ल नापेर गर्नु पर्यो। ल यसमा मैले 20 px गरेको छु। अनि गएर रिफ्रेस गर्छु, यसरी ग्यापिङ आयो, यसरी छ। ठिक छ, अलिकति माथि र तल ग्यापिङ छ भनेपछि हामीले यसलाई गएर प्याडिङ ल यहाँ 5 px माथिबाट यता र यता 0 px 0 px गर्ने। अब यो 0 px गर्दा फेरि यतातिर बिग्रिएला, त्यही भएर कि ल यसलाई चाहिँ माथि आखिर गरिसकेको छ, यसलाई हटाइदिउँ। यता 0 px तल 5 px यता 20 px यसरी दिउँ। अनि गएर रिफ्रेस गरेँ, यसरी आएछ। ठिक छ। ल यो पार्ट गरेको छु, अब यिनीहरू पार्ट गर्नु पर्यो। अब यो पार्ट गर्नको लागि चाहिँ अलिकति कमै छ,
बक्स साइज पनि बढ्यो होइन।
बक्स साइजिङ बढ्छ, प्याडिङ कम, यो भइगर्ने। यो पार्ट गर्नु पर्यो। अब यो पार्ट गर्नको लागि चाहिँ हामीसँग फेरि टेक्स्ट चाहियो, टेक्स्ट यसलाई कपी र जाउँ, यहाँ गएर चाहिँ पेस्ट गर्नु पर्यो। भनेपछि यसैभित्र गएर युएल गएर इन गरेँ, यहाँ गएर एलआई गएर इन गरेँ, AHREF hash paste गरेँ, यहाँ गएर पेस्ट गर्छु। ल ठिक छ, यही part copy paste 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 paste, यति पार्ट गरेँ। फेरि यसलाई कपी गर्छु, यहाँ गएर पेस्ट, यहाँ गएर पेस्ट, यहाँ गएर पेस्ट, यहाँ गएर पेस्ट, पेस्ट। अब गएर रिफ्रेस गर्छु, यहाँ गएर रिफ्रेस गरेँ, यसरी आयो। हामीलाई के चाहिएको छ, बुलेटहरू चाहिएको छ। अब बुलेट छ यहाँ छ, तर कस्तो न यतातिर आउँछ क्या जहिले पनि, त्यसलाई दिनुपर्छ ग्यापिङहरू। भनेपछि कन्टेन्ट लेफ्टको पनि अब के गर्नु पर्यो, युएल गर्नु पर्यो। भनेपछि डट कन्टेन्ट लेफ्टको पनि युएल के गर्ने त, यसको लिस्ट स्टाइल गर्ने, मार्जिन गरिदिएँ, मार्जिन लेफ्टबाट गरिदिएँ, मार्जिन लेफ्ट मानौँ यहाँ गएर मैले 30 px guess गरेर दिएको छु। अनि गएर रिफ्रेस गरेँ, यसरी आयो। ठिक छ, यो अब यस्तो चाहियो होइन, हामीलाई स्क्वायर चाहियो, लिस्ट स्टाइल के राख्ने, अब स्क्वायर चाहिएको छ भने स्क्वायर, वा इमेज चाहिएको छ भने युआरएल गरेर गर्न पाइयो। अनि गएर रिफ्रेस गर्छु, यस्तो आयो। यो ग्यापिङ स्यापिङ यो अन्डरलाइन अन्डरलाइन चाहिएको छैन भनेपछि ल यसलाई नै कपी गर्छु, यहाँ गएँ पेस्ट गरेँ, यसको एलआईको ए, यसको टेक्स्ट डेकोरेसन न, यसको कलर S000। अनि यति पार्ट गरेर रिफ्रेस गर्छु, यस्तो आयो, यस्तो चाहिएको छ। अब के छ भन्दा यहाँ एउटा लाइन छ क्या, छ नि, यहाँ एउटा लाइन छ, यहाँ लाइन छ, यहाँ लाइन छ, हाम्रोमा लाइन छैन। अब लाइन हाल्नु पर्यो। अब लाइन हाल्नको लागि त अब मानौँ यो एलआईको मैले यहाँ गएँ, कपी गरेँ, यहाँ गएर चाहिँ यसरी गर्छु, बोर्डर बनाइदिएँ। यहाँ गएर चाहिँ बोर्डर ड्यास बटम, यहाँ गएर चाहिँ 1 px solid hash CCC, यो पार्ट गरेँ, गएर क्लोज गर्छु। अब गएर रिफ्रेस गर्छु, बोर्डर त आयो तर डबल बोर्डर जस्तो छ कि, यहाँ डबल बोर्डर जस्तो छ, यस्तो अर्कै टाइपको छ, त्यो पनि यहाँसम्म छ। अब यहाँसम्म के ल्याउनु ल, मानौँ यसको मैले यहाँ गएर चाहिँ विथ दिएँ, यसको विथ दिएँ, यसको विथ यहाँ गएर चाहिँ 230 px भनेर दिएको छु। अनि गएर रिफ्रेस गर्छु, यहाँसम्म आयो। अब यो त यो पार्टदेखि यहाँ पार्ट त यहाँदेखिको यहाँसम्म रिपिट हुनुपर्ने छ। ल यसको मैले मार्जिन लेफ्ट -30 px गरौँ, अनि सेभ गर्छु, अनि गएर रिफ्रेस गर्छु। हेर्नुहोस् त टोटल डिभिजन यतातिर गयो नि त। अब यसलाई के गरी मिलाउनु त? ल मिलाउनुको लागि ल मैले के गर्छु, यो 30 दिएको थिएँ यहाँ माथि, कहाँ दिएको थिएँ 30 30, यो 30 मार्जिन लेफ्ट 30, यहाँ नगरेर ल प्याडिङ भनेर गर्छु, प्याडिङ लेफ्ट भनेर गरेँ अनि गएर रिफ्रेस गर्छु। केही चेन्जेस आयो? आएन नि त। त्यही भएर के गर्नु पऱ्यो भन्दा चाहिँ यसलाई ल मार्जिनै रहोस्, यो यहाँ गएर चाहिँ यो बोर्डर सोर्डर केही नगरेर चाहिँ यो बोर्डर सोर्डर यो एलआईको कामै नगर्ने कि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ गएर चाहिँ डट ल डिआइभी कुनै दिएँ, वा गएर चाहिँ सेपरेटर भन्ने दिएँ कुनै। यसको ब्याकग्राउन्ड अब के गर्न पाइयो भन्दा यो एउटा इमेज काट्न पाइयो कि यहाँदेखिको यहाँसम्म। भनेपछि यो स्लाइस टुल लिएँ, यहाँदेखिको यहाँसम्म काट्छु, यहाँदेखिको यहाँसम्म काट्छु, तर सानो काट्छु, धेरै ठुलो पनि होइन। हल्का माथिमा
त्यो फोटोसपमा चाहिँ के भएर राखेको छ यो लाइन चाहिँ फोटोसपमा?
हजुर एउटा स्ट्रोक गरेर दुईवटा स्ट्रोक गरेर गरिएछ कि दुईवटा कलर गरिएछ, अनि ठ्याक्क यस्तो आउँछ, एउटा सेतो सेतो एउटा यही कलरको हल्का अनि यस्तो आउँछ। ल फाइन
हामीले गर्ने प्रोसिड्योर यही नै हो र।
होइन, यस्तो यस्तो पनि गर्दा हुन्छ। तपाईँले अब नयाँ कन्सेप्ट भन्ने चाहिँ बिफोर आफ्टर कन्सेप्ट गर्दा हुन्छ।
यो चाहिँ कस्तो केसमा गर्नुपर्ने हो यसरी चाहिँ?
अब यस्तो चाहिँ के भयो भन्दाखेरि यो लाइन आयो नि त, अनि यो लाइनलाई के मिलाउनु त?
हजुर, मतलब हामीले यो यस्तो नापी नापी चाहिँ अब कुन कुन केसमा गर्नुपर्ने
होइन, जुन केसमा पनि नापी नापी हो।
हो र?
अनि जस्तो यो भनेको त हाम्रो डिस्प्ले गराउनलाई मात्र भयो नि त होइन, डिस्प्ले गराउन मात्र भयो।
हजुर
पछि अब यो त स्ट्याटिकली अहिले देखाउनलाई अब पछि
होइन, यो लाइन त तपाईँको स्ट्याटिकै हुन्छ नि। तपाईँ डाइनामिक बनाउँदा पनि तपाईँको यो कन्टेन्ट नै डाइनामिक हो, यो त स्ट्याटिकै हुन्छ, यो पार्ट त स्ट्याटिकै हुन्छ, यो कन्टेन्ट नै डाइनामिक हो।
अहिले मात्र our features छ नि त। पछि सपोज अब यहाँ होइन उता हामीहरूको मेनुको जस्तै गरी त्यहाँ बटन्सहरू छ, सपोज त्यो भयो भने ट्याब्सहरू भयो भने
अब यस्तो हुन्छ, जस्तै यहाँ गएर चाहिँ ट्याबहरू भयो, यो ट्याबहरू भयो, यहाँ यो भयो भने मिल्छ, हाल्न मिल्छ। तर कस्तो भन्दाखेरि त्यो अब तपाईँ वर्डप्रेसमा गर्नुभएछ वा जुम्लामा गर्नुभएछ भने त्यसको बिफोर आफ्टर वा युएलएलआई गइसकेपछि त्यसलाई लुप लगाएको हुन्छ कि त्यो लुपको तलतिर त्यो डिभिजन खोलिदिने आफै मिल्छ।
जस्तो त्यो अहिले त्यो लाइन लाइन हजुरले सेपरेटर गरेर गरिरहनु भएको, त्योभन्दा अगाडि चाहिँ युएलभित्रको एलआईलाई गरिरहनु भएको थियो नि इचलाई, त्यसको सट्टा युएलभित्र नै एउटा पुरा डिभिजन नै युएलभित्रको भयो होइन, त्योभित्र चाहिँ यो सबै सिएसएस त्यो युएलभित्रै हाल्नु पर्ने होइन।
हजुर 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 त्यही नै हाल्नुपर्छ। त्यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ, आफ्नो विचार हो। अझै बिफोर आफ्टर गर्दा झन् राम्रो।
बिफोर आफ्टर चाहिँ याद गर्नु।
त्यो पढाएको थिएँ है मैले, बिफोर आफ्टर पढाएको थिएँ है।
त्यो त पढाउनु पढाउनु
ल ठिक छ, गर्छौँ त। अहिलेको कन्सेप्ट भने यो सेपरेटर गरिन्छ नि, यसरी नगरे बिफोर आफ्टर गरेर गरिन्छ यो चलन चाहिँ। अब यो ब्याकग्राउन्ड चाहियो, अब ब्याकग्राउन्ड लिनुको लागि मैले यहाँ गएँ, फाइलमा गएँ, सेभ फर वेब भनेर गर्छु। सेभ फर वेब गर्दाखेरि चाहिँ ल मैले एउटा कुनै जेपिजी लिएको छु, सेभ गरेँ। अब यसमा के गर्नु पर्यो, सेलेक्टेड स्लाइस, अनि गएर सेभ गर्छु। ल यो पार्ट चाहियो। अब यो पार्ट ल्याउनको लागि यसको तपाईँले युआरएल दिनुभयो, युआरएल दिनको लागि यो, अनि यसको अब विथ कति दिने त, यो डिफाइन गर्नु पर्यो। यहाँ गएर चाहिँ ल 230 px, यसको हाइट कति दिने त, ल 2 px वा 3 px भनेर दिएँ, अनि गएर क्लोज गर्छु। अब यति गरेर यहाँ गएर रिफ्रेस गर्छु, यहाँ त केही पनि आएन, किनभने यो डिभिजन त कल गर्नु पर्यो नि प्रत्येकमा है। यही एउटा झन्झट चाहिँ यो हो, बिफोर आफ्टर गर्दा यति गरिराख्नु पर्दैन। यहाँ गएँ डिआइभी क्लास, यहाँ गएर चाहिँ एससिपी यसरी गरेँ कि। अब यसरी गरेँ, यहाँ गएर रिफ्रेस गर्छु, एउटा लाइन आयो यहाँ। अझै अलिकति ठुलो चाहियो भनेपछि तपाईँले यहाँ गएर चाहिँ ल यसलाई मैले 5 px भन्ने गरेको छु। अब गएर रिफ्रेस गर्छु, अब जस्तो छ त्यस्तै आयो। तर के आएछ भन्दा त्यो पनि यहाँबाट आएछ कि, यसलाई त यहाँबाट ल्याउनु पऱ्यो नि त। भनेपछि यसको तपाईँले मार्जिन पनि गर्न सक्नुहुन्छ, मार्जिन लेफ्ट माइनसमा -30 px यसरी गर्नुहुन्छ, अनि गएर रिफ्रेस गर्नु ठ्याक्क ठिक आउँछ नि। त्यस्तै अलिकति 30 नगए चाहिँ 31 गरिदिउँ ठ्याक्क। अब यसरी प्रत्येकमा लाउँदै लाउँदै जानु पर्यो। यदि तपाईँले बिफोर आफ्टर गर्नुभएको भने चाहिँ सजिलो थियो। जस्तै यसमै बिफोर आफ्टर कन्सेप्ट युज गर्दाखेरि चाहिँ जस्तै मैले यो लिएँ, यति पार्ट लिएँ,
बिफोर आफ्टर पढाउनु भएको छैन, दुई तिन हजार
हो र
मैले पढाउनु थोरै पढाउनु।
अब प्रत्येकमा रिपिट गर्नु पर्यो। अब प्रत्येकमा रिपिट गर्न यो झन्झट हुँदैन थियो कि बिफोर आफ्टर गरे भए ठिक छ, पढौँला अनि फेरि गरिदिउँला।
कपी यहाँ गएर पेस्ट गरेँ, यहाँ गएर पेस्ट गर्छु। प्रत्येकमा यसरी हाल्नुपर्छ, तर बिफोर आफ्टर कन्सेप्ट गर्दा सिएसएस मात्रै लेख्नु पर्थ्यो, यस्तो झन्झट गर्नु पर्दैन, प्रत्येकमा हाल्ने पस्ने गर्नु पर्दैन।
यो चाहिँ देखिरहेको हुन्छ सर, बिफोर आफ्टर चाहिँ स्टेट गर्दाखेरि बिफोर आफ्टर आइरहेको हुन्छ। त्यो कडा भयो भने ठ्याक्कै थाहा हुन्छ नि, त्यो चाहिँ अलिकति।
ल यहाँ गएँ, यहाँ गएँ, यहाँ गएर चाहिँ क्लोज गर्छु। ल अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु प्रत्येक उसमा, ठिक छ। ल अब के चाहिएको छ भन्दा यहाँ रिड मोर भन्ने बटन छ। अब रिड मोर चाहियो भनेपछि यहाँ गएँ, यहाँ गएर चाहिँ डिआइभी क्लास रिड भन्ने एउटा क्लास बनाउँछु। यहाँ गएर रिड मोर, ल प्लस प्लस आइकन क्लोज गरेँ। अब यहाँ लिङ्क हाल्नु पर्यो AHREF, किनभने यसलाई क्लिक गर्दा कुनै पेज लिङ्क बनाउनु पर्ने हुन्छ र गएर क्लोज गरेँ। अब यति पार्ट गरेर यहाँ गएर रिफ्रेस गरेको छु, यस्तो आयो। अब यसलाई कलर रातो चाहियो भनेपछि हामीले पनि कलर ल्याएर हाल्नु पर्यो। प्लस यसलाई पनि कपी गरौँ, यहाँ गएर पनि रहेछ एउटा लाइन रहेछ, लाइन पनि हालिदिउँ, ठिक छ। यसलाई रातो ल्याउनु पर्यो, रातो ल्याउनको लागि रिडको ए भनेर छ, रिडको ए भनेपछि यहाँ गएँ, यहाँ गएर चाहिँ डट रिडको ए, यसको कलर अब रातो रातो, अनि गएर क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, यसरी आयो, ठिक छ। ल अब मलाई के चाहिएको छ भन्दाखेरि चाहिँ यो पार्ट छ डाउनलोड भनेर चाहियो। अब डाउनलोड लिनुको लागि मैले यो क्लिक गरेर कपी गर्छु र यहाँ गएर चाहिँ पेस्ट गर्छु। अब फेरि यहाँ युएल सिद्धिसकेपछि H3 paste अनि गएर क्लोज गर्ने। अब गएर रिफ्रेस गर्छु, आफै आउँछ किनभने माथिकै ताने। त्यस्तै अब यो इमेज चाहिएको छ, यो इमेज गरेर हाल्नुपर्छ। यसलाई क्लिक गर्दा चाहिँ कुनै फर्म बनाउनु पर्यो भनेपछि अब त्यो क्लिक गर्नको लागि चाहिँ यहाँ गएर IMG SRC मैले स्लाइसिङ गरेर हालेको छु र क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, यसलाई क्लिक गर्दाखेरि चाहिँ कुनै फाइल खोल्नु पर्यो, त्यो बनाउला। अब के छ भन्दा यो पार्ट छ, यसमा अलिकति बढी ग्यापिङ छ, यहाँ गएर बढी ग्यापिङ छ। अब मान्नु मैले यहाँ गएर चाहिँ बिआर दिन पाइन्छ, नदिन पाइने होइन, एउटा बिआर दिएँ। अब गएर रिफ्रेस गरेँ, आयो ग्यापिङ, तर हाम्रो कन्ट्रोलमा भएन क्या ब्रेक लाइन। मलाई यो यहाँ नभएर चाहिँ यहाँ हुनुपर्ने थियो भने त गाह्रो भयो नि त, ब्रेक गर्न पाइँदैन थियो। ल मैले ब्रेक नगरिकन यहीँभित्र गएर एउटा क्लास हाल्न पाइन्छ। के क्लास त ल भने चाहिँ ल इमेज ड्यास टप एउटा कुनै क्लास गरेँ, यसको चाहिँ मार्जिन गरिदिउँ डट फलानुको मार्जिन टप कति गर्ने। ल यहाँ गएर मैले 10 px यसरी गरेको छु अनि गएर सेभ गर्छु। अब यो गरेर रिफ्रेस गर्ने, अब हाम्रो कन्ट्रोलमा भयो कि कति चाहियो के चाहियो भनेर चाहिँ। त्यस्तै अब के छ भन्दाखेरि यहाँ तल जाउँ, यहाँ गएर चाहिँ एकाडेमिक क्यालेन्डर भनेर छ। ल एकाडेमिक क्यालेन्डर चाहियो भनेपछि ल यो एकाडेमी लिएँ। अब फेरि यसलाई चाहिँ के गर्नु पर्यो भन्दा त्यही H3 यहाँ गएँ, यहाँ गएर चाहिँ H3 paste गर्छु। यति पार्ट गरेर रिफ्रेस गरेको छु, फेरि यहाँ जान्छु, एकाडेमिक क्यालेन्डर आयो। अब एकाडेमिक क्यालेन्डरमा चाहिँ के हुन्छ भन्दाखेरि यो गर्नुहोस् नि, यो नगर्नुहोस् क्या, एउटा डिजाइनरले गर्ने हो यो, किनभने यो अब प्रोग्राममा गर्दाखेरि चाहिँ तपाईँ वर्डप्रेस युज गर्नुहुन्छ, जुम्ला युज गर्नुहुन्छ, अलरेडी छ क्या क्यालेन्डर भनेर, त्यसलाई नि कस्टमाइजेसन गर्ने हो। अहिले यसलाई केही नछुने, बरु सकेछ भने एउटा इमेज काटेर हालिदिने, किन वर्डप्रेसमा त छ नि त यो कुरा, हामीले किन गर्नु होइन।
जेएस।
यो छ क्या क्यालेन्डर भनेर।
जेएस।
हजुर केही प्लगइन स्लगिन केही हाल्नु पर्दैन, बाई डिफल्ट दिएको छ वर्डप्रेसले, त्यही भएर केही नगर्ने। ल मानौँ यो पार्ट हेरेर यो पार्ट सिद्धियो, अब मलाई यो पार्ट चाहिएको छ। अब यो पार्ट ल्याउनको लागि त फेरि के गर्नु पर्यो भन्दाखेरि यहाँबाट यहाँसम्म नाप्नु पर्यो, यहाँबाट यहाँसम्म नाप्नु पर्यो, यहाँबाट यहाँसम्म नाप्नु पर्यो। कति छ? 512 रहेछ। भनेपछि कन्टेन्ट मिडको कपी फेरि जानु पर्यो, यहाँ गएर चाहिँ कन्टेन्ट मिडको डट कन्टेन्ट मिडको यसको विथ कति त 512 px, यसको फ्लोट कता त लेफ्ट पार्ट, अनि गएर क्लोज गरेँ। अब यो पार्ट गएर चाहिँ यहाँ गएर चाहिँ कन्टेन्ट लेफ्टभित्र गएर चाहिँ हाल्नुपर्ने छ। अब त्यो इमेज अलरेडी हामीले हालिसकेका छौँ, IMG SRC, यहाँ गएँ, यहाँ गएर चाहिँ यो इमेज हाल्छु, क्लोज गर्छु। अब गएर रिफ्रेस गर्छु, यस्तो आयो, ठिक छ। कन्टेन्टको चाहिँ यसको चाहिँ के छ भन्दाखेरि सेतो पार्ट छ, यसको अर्कै कलर छ, यसको एउटै कलर छ, यसको चाहिँ सेतो कलर छ।
त्यसैले के गर्नु पर्यो भन्दा कन्टेन्ट मिडिलको ब्याकग्राउन्ड, यसको ब्याकग्राउन्ड कलर यहाँ गएर #FFF अनि गएर रिफ्रेस गर्छु यो पार्ट। अब यसरी सर जाने, फर्स्ट यति पार्ट सबै सिध्याउने, यति पार्ट सबै सिध्याउने, यो पार्ट सबै सिध्याउने, अनि बल्ल राइट पार्ट आउनुपर्छ। ल ठिक छ, यति पार्टसम्म गरेर ल्याउनुहोस् न, अनि त्यसपछि यसको कन्टिन्यू।
सर, एउटा क्वेसन,
हजुर भन्नुहोस् त। चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ गएर चाहिँ 7 दिउँ, अनि गएर रिफ्रेस गर्छु ट्याक्कै। अझै हल्का अलिकति 7 नगरेर चाहिँ 8 गरिदिउँ, माथि र तल ग्यापिङ चाहियो हो क्या, ठ्याक्क आयो नि। यसरी हुन्छ।
त्यो माथि तल एउटा त्यो हेडरहरू तिनीहरू त्यो फाइलहरू सबै
कसरी काट्ने भन्दाखेरि चाहिँ यो जुन लिनुभयो नि, यो लिँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, कन्ट्रोल F7 गर्नुहोस्, यो व्हाइट पर्सन चाहिँ हाइड गर्नुपर्ने हुन्छ क्या। जस्तै PNG लिँदाखेरि चाहिँ यो पार्ट अनि राइट माउस यो टुल लिएँ, राइट माउस क्लिक गर्छु, हेड पार्ट, यो जति पनि पार्ट छ नि यो पार्ट चाहिँ तपाईँले के गर्नु पर्यो भने
हिडन गरिदिने,
हाइड गरेर चाहिँ गर्ने होइन, म यसरी नगर्ने, यो यसरी गरेर कहाँ केही कसो भनेर झन्झट भइरहेछ नि। के गर्न पाइयो भन्दाखेरि चाहिँ यसरी राइट माउस क्लिक गर्नुहोस्, यो लिनुहोस्, यो लिएर आयो कि यो लिएर चाहिँ तपाईँले अर्कोमा हाल्न सक्नुहुन्छ।
लिएर आउँछ त्यही लिएर
अब अर्कोमा हाल्नको लागि राइट माउस क्लिक गर्ने, यहाँ गएर कन्भर्ट टु स्मार्ट अब्जेक्ट भनेर छ, यो गरेर क्लिक गर्नुहुन्छ अनि अर्को उसमा आयो क्या। अब यसलाई PNG जे पनि गर्न पाइयो, तर यसमा के छ भन्दाखेरि ब्याकग्राउन्ड सेतो आएको छ। अब क्लाइन्टले लोगो दिने भने यस्तो काम गरेको छ क्या, PNG दिएन उसले, के अब आफै बनाउनु पर्यो, आफै बनाउनु हामी ग्राफिक डिजाइनर होइन, त्यसै
कि त आफै बनाउनु पऱ्यो।
व्हाइट ब्याकग्राउन्डमा, त्यही भएर व्हाइट आएको।
भएर चाहिँ हजुर त्यही भएर व्हाइट हाले।
त्यो फाइल जिआइएफ चाहिँ छ भने फाइल जिआइएफ फाइलमा सेभ गर्नु
होइन जेपिजी जे फाइलमा सेभ गर्दा पनि हुन्छ, सबभन्दा बेस्ट चाहिँ लोगोको लागि PNG हो। अब त्यस्तो भएको मात्रै हो त्यो।
त्यो सर्च बक्स
ल पख्नु है, ल सर्च बक्स हेरौँ।
तर एक्चुअली सर मलाई चाहिँ खालि कन्फ्युज भएको छ जुन त्यो माथि हामीले यसलाई दियो नि होइन, त्यसलाई चाहिँ त्यस्तै ब्याकग्राउन्डको सेन्टर गर्न मिल्दैन अटो, त्यस्तो चाहिँ मिल्नु पर्ने कि अलिक आनन्द हुन्थ्यो होला योभन्दा।
ल सर्चको कोड CSS मा होइन त, ल
जस्तै हामी पेजको सेन्टर गर्छौँ नि है,
मेरो धेरै काम
त्यस्तो चाहिँ त्यसको नि मिल्नु पर्ने, पार्ट पार्टकै मिल्यो भने आनन्द हुन्थ्यो।
बिहान अहिले
सबै काम मिलेर
इन्जिनियर।